लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज विशेष त म सङ्गठित संस्था अन्तर्गत नेपाल प्रहरीमा अहिले नयाँ तलब स्केलमान अपडेट भएको छ, के कस्तो रहेको छ, दर्जागत रूपमा कसरी तलबमान स्केल गरिएको छ भन्ने सम्बन्धमा, साथसाथै नेपाल प्रहरीमा रहेका र्याङ्क, चिन्ह, श्रेणी तथा दर्जनी चिन्ह पनि मैले लिएर उपस्थित भएको छु, हेर्ने प्रयास गर्नुहोला। पहिलोमा जाउँ, नेपाल प्रहरीमा दर्जागत रूपमा तलब स्केल भनिएको छ, जसमा पहिलो प्रहरी जवान, जसलाई हामीले पुलिस कन्स्टेबल भन्छौँ, सर्ट फर्म PC भन्छ। यिनीहरूको चाहिँ चिन्ह भनेको कुममा रिबनको फिता हुन्छ भने श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित चतुर्थ श्रेणी हो। अब तलबमा जाउँ, सुरुको तलब यिनीहरूको चाहिँ रु 26,082 हुन्छ। यिनीहरूले पाउने ग्रेड सङ्ख्या भनेको 8 ग्रेड हो। प्रत्येक ग्रेड दर चाहिँ रु 869 हुन्छ भने अब ग्रेड सहितको तलब भनेको रु 33,035 रहेको हुन्छ। सँगसँगै महँगी भत्ता अहिले सरकारले चाहिँ 3,000 थपेको छ, त्यो सँगसँगै अहिले थप टोटल कति हुन्छ 5,000 भएको छ महँगी भत्ता। त्यो सँगै रासन भत्ता प्रत्येक दिनको 201.5 रुपियाँका दरले चाहिँ नि 30 दिनको हिसाब गर्नुपर्दा 6,045 हुन्छ। अब यो गर्दा टोटल पाउने प्रहरी जवानले चाहिँ नि तलब भनेको चाहिँ रु 44,080 रहेको छ। अब यो सँगसँगै अर्को बिमा पनि प्रत्येक महिना 400 काट्छ, सँगसँगै सञ्चय कोषमा पनि रु 3,303 पनि जम्मा भएको हुन्छ। यो चाहिँ पछि तपाईँ जागिर पेन्सन पाकिसकेपछि तपाईँहरूले यो पाउनुहुनेछ। अब जाउँ अर्को प्रहरी सहायक हलदार, जसलाई हामीले assistant head constable of police भन्छौँ, सर्ट फर्म भनेको ASC भन्छ। यिनीहरूको चिन्ह भनेको कुममा 2 धर्के फिता हुन्छ। श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित तृतीय श्रेणी हो, त्यो ख्याल गर्नुहोला। अब यिनीहरूको पहिलो सुरुको तलब स्केल भनेको चाहिँ रु 26,554 हुन्छ। यिनीहरूले पाउने ग्रेड भनेको 8 ग्रेडै हो र प्रत्येक ग्रेड दर भनेको रु 885 हुन्छ भने अब ग्रेड सहितको तलब भन्नुपर्दा रु 33,634 हुन्छ। त्यो सँगसँगै महँगी भत्ता अहिले थपेको छ रु 5,000, रासन भत्ता प्रत्येक दिनको 201.5 का दरले 30 दिनको 6,045। अब जम्मा पाउने तलब भनेको अहिले उनीहरूको रु 44,679 रहेको छ। त्यो सँगसँगै पेन्सन जुन जागिर छोडिसकेपछि त यिनीहरूले पाउने बिमा रु 400 प्रत्येक महिना, सञ्चय कोष चाहिँ रु 3,363 पनि जम्मा भएको हुन्छ। तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ यो चाहिँ। अर्को जाउँ अब प्रहरी हलदार, जसलाई हामीले हेड कन्स्टेबल अफ पुलिस भन्छौँ, सर्ट फर्ममा SC भन्छ। यिनीहरूको चिन्ह भनेको कुममा 3 धर्के फिता भन्छ। श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित तृतीय श्रेणी हो। यिनीहरूको सुरुको तलबमान भनेको रु 27,612 हुन्छ। ग्रेड सङ्ख्या यिनीहरूले 7 ग्रेड पाउँछन् भने प्रत्येक ग्रेड दर भनेको रु 920। अब ग्रेड सहितको तलब भनेको रु 34,052 हुन्छ भने महँगी भत्ता 5,000, महँगी भत्ता 5,000, त्यस्तै गरेर रासन भत्ता 6,045, सँगै जम्मा तलबमान भनेको चाहिँ रु 45,097 यिनीहरूले चाहिँ नि तलब पाउँछन्। र पछि पाउने भनेको बिमा 400, सँगसँगै सञ्चय कोषमा 3,405 यिनीहरूको काटिएको हुन्छ, त्यो पछि पाउँछन् यिनीहरूले। अब अर्को जाउँ प्रहरी वरिष्ठ हलदार, जसलाई हामीले senior head constable of police भन्छौँ, जसको सर्ट फर्म HSC भन्छ। यिनीहरूको चिन्ह भनेको कुममा 1 धर्के माथि 3 धर्के फिता हुन्छ भने श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित तृतीय श्रेणी नै हो यो पनि। र यिनीहरूको सुरुको तलबमान भनेको रु 28,520 हुन्छ। ग्रेड सङ्ख्या 6 ग्रेड पाउँछ यिनीहरूले भने प्रत्येक ग्रेड दर भनेको 951 हुन्छ। र अब ग्रेड सहितको तलब भनेको रु 34,226 हुन्छ, त्यो ख्याल गर्नुहोला। महँगी भत्ता एज युजुअल 5,000 नै हो, रासन भत्ता 6,045, सँगसँगै अब जम्मा कति पाउँछन् भन्दाखेरि रु 45,271 यिनीहरूले पाउँछन् भने बिमा रु 400 र सञ्चय कोष 3,423 पनि यिनीहरूले जागिर छोडेपछि अथवा पेन्सन पाकेपछि सकेपछि पाउने अवस्था हुन्छ यो चाहिँ है। अब अर्को जाउँ हामी प्रहरी सहायक निरीक्षक, जसलाई हामीले assistant sub inspector of police भन्छौँ, असै भन्छौँ हामीले। र यिनीहरूको चिन्ह भनेको एक तारा हुन्छ र श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित द्वितीय श्रेणी हो। यिनीहरूको तलब सुरुको तलबमान भनेको रु 32,856, ग्रेड सङ्ख्या 7 ग्रेड, सँगसँगै ग्रेड दर भनेको 1095। अब ग्रेड सहितको तलब भन्नुपर्दा रु 40,522 यिनीहरूले बुझ्छन्। सँगसँगै महँगी भत्ता 5000, रासन भत्ता 6045। अब जम्मा तलबमान पाउने भनेको चाहिँ रु 51,567 रुपियाँ यिनीहरूले पाउँछन् भने बिमा त्यही एज युजुअल 400 र सञ्चय कोष चाहिँ रु 4052 पनि जम्मा भएको हुन्छ, पछि यिनीहरूले पाउने गर्दछन्। अब जाउँ हामी प्रहरी नायब निरीक्षक, जसलाई हामीले सब इन्सपेक्टर पुलिस भन्छौँ, सर्ट फर्म एसआई भन्छौँ र यिनीहरूको चिन्ह भनेको 2 तारा, श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित प्रथम श्रेणी हुन्छ भने सुरुको तलबमान रु 34,730, ग्रेड सङ्ख्या 8 ग्रेड पाउँछन्। त्यस्तै गरेर ग्रेड दर भनेको 1158। अब ग्रेड सहितको तलब भन्नुपर्दा रु 43,991 हुन्छ। सँगसँगै महँगी भत्ता 5000, रासन भत्ता 6045 र टोटल जम्मा तलब पाउने भनेको रु 55,036 रहेको छ र बिमा एज युजुअल 400 र सञ्चय कोष चाहिँ रु 4399 पछि यिनीहरूले जागिर छोडिसकेपछि अथवा पाउँछन्। अर्को भनेको वरिष्ठ प्रहरी वरिष्ठ नायब निरीक्षक, जसलाई हामीले सिनियर सब इन्सपेक्टर र पुलिस भन्छौँ, एसएसआई भन्छौँ। यिनीहरूको चिन्ह भनेको 3 तारा, 3वटा तारा हुन्छ र श्रेणी भन्नुपर्दा राजपत्र अनङ्कित प्रथम श्रेणी हो। सुरुको तलबमान 40,998, ग्रेड सङ्ख्या 5। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, योभन्दा पहिला 2 ग्रेड थियो भने अहिले भर्खरै अपडेट भएको छ। एसएसआईले चाहिँ ग्रेड 5 ग्रेड पाउँछन् भने प्रत्येक ग्रेड दर भनेको 1367 र ग्रेड सहितको तलब भन्नुपर्दा 47,831 हुन्छ। 5 ग्रेड खाइसकेपछि यिनीहरूले 47,831 पाउँछन्। महँगी भत्ता 5000, रासन भत्ता 6045 र जम्मा पाउने तलबमान भनेको रु 58,876 रहेको छ भने बिमा पनि 400 र सञ्चय कोष चाहिँ 4783 यिनीहरूले पछि पाउने रकम हो यो है। अर्को जाउँ हामी इन्सपेक्टर, प्रहरी निरीक्षक भन्छौँ र सर्ट फर्ममा इन्सपेक्टर नै भन्छ र यिनीहरूको चिन्ह भनेको खुकुरी डन्डा क्रस, राजपत्राङ्कित तृतीय श्रेणी भन्छ श्रेणीगत रूपमा भन्नुपर्दा र सुरुको तलबमान चाहिँ उहाँहरूको चाहिँ रु 43,689, ग्रेड सङ्ख्या 8 ग्रेड उहाँहरूले पाउनुहुन्छ भने ग्रेड दर भनेको रु 1456। अब ग्रेड सहितको तलब भन्नुपर्दा रु 55,337 रहेको छ। महँगी भत्ता 5000, रासन भत्ता 6045 र जम्मा तलबमान पाउने भनेको चाहिँ रु 66,382 रहेको छ। एज युजुअल बिमा 400 र सञ्चय कोष चाहिँ प्रति महिना 5534 पछि पाउनुहुनेछ जागिर सकिसकेपछि है त। अब अर्को जाउँ प्रहरी नायब उपरीक्षक, डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस भन्छ, डिएसपी। चिन्ह भन्नुपर्दा खुकुरी, डन्डा क्रस र एक तारा। उहाँको श्रेणी भन्नुपर्दा राजपत्राङ्कित द्वितीय श्रेणी। सुरुको तलबमान भन्नुपर्दा रु 48,737, ग्रेड सङ्ख्या 5 ग्रेड, प्रत्येक ग्रेड दर भनेको चाहिँ नि 1625 र ग्रेड सहितको तलब भन्नुपर्दा रु 56,862 रहेको छ। महँगी भत्ता एज युजुअल 5000, रासन भत्ता 6045, सँगसँगै जम्मा तलबमान बुझ्ने भनेको रु 67,877 रुपियाँ उहाँहरूले बुझ्नुहुन्छ भने बिमाको रूपमा 400 र सञ्चय कोषमा जम्मा प्रत्येक महिनाको 5686 रुपियाँ पछि पाउनुहुनेछ। अर्कोमा जाउँ हामी प्रहरी उपरीक्षक, सुपरिन्टेन्डेन्ट अफ पुलिस, जसलाई हामीले एसपी भन्छौँ, जसको चिन्ह भनेको खुकुरी, डन्डा क्रस र दुई तारा हुन्छ भने श्रेणी भन्नुपर्दा राजपत्राङ्कित द्वितीय श्रेणी हुन्छ उहाँहरूको। सुरुको तलबमान भनेको रु 52,279 हुन्छ भने ग्रेड सङ्ख्या 5 ग्रेड पाउनुहुनेछ। ग्रेड दर भनेको प्रत्येक चाहिँ रु 1743 हुन्छ। अब ग्रेड सहितको तलब भन्नुपर्दा चाहिँ रु 60,993 हुन्छ उहाँहरूको तलब र महँगी भत्ता 5000 जोडिन्छ, रासन भत्ता 6045 जोडिन्छ र सँगै टोटल जम्मा तलबमान भनेको चाहिँ रु 72,038 रहेको छ भने बिमा रु 400 र सञ्चय कोष रु 6099 चाहिँ पछि पाउनुहुनेछ।
अब जाउँ अर्को प्रहरी वरिष्ठ उपरीक्षक, जसलाई हामीले सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस भन्छौँ, एसएसपी, जसको चिन्ह भनेको खुकुरी डन्डाक्रस 3 तारा रहेको छ उहाँहरूको भने श्रेणी भन्नुपर्दा राजपत्राङ्कित प्रथम श्रेणी रहेको छ। सुरुको तलबमान चाहिँ रु 56,787, ग्रेड सङ्ख्या उहाँहरूले 4 ग्रेड पाउनुहुन्छ। प्रत्येक ग्रेड दर भनेको चाहिँ रु 1893, ग्रेड सहितको तलब चाहिँ रु 64,359 रहेको छ। महँगी भत्ता 5,000, रासन भत्ता रु 6,045, सँगै टोटल तलबमान भनेको चाहिँ रु 75,404 रहेको छ उहाँहरूले पाउने तलब। र बिमा 400 र सञ्चय कोष 6,436 चाहिँ उहाँहरूले पछि पाउने रकम नै हो यो पनि। अब जाउँ अर्को प्रहरी नायक महानिरीक्षक, जसलाई हामी deputy inspector general of police भन्छौँ, डीआईजी, जसको चिन्ह उहाँहरूको चाहिँ धानको बाला खुकुरी डन्डरकस रहेको हुन्छ भने उहाँहरूको श्रेणी चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी रहेको छ। उहाँहरूको सुरुको तलबमान भनेको रु 60,950, ग्रेड सङ्ख्या 3 ग्रेड पाउनुहुन्छ भने प्रत्येक ग्रेड दर भनेको 2032 रहेको छ। अब ग्रेड सहितको तलब चाहिँ रु 67,046 रहेको छ। महँगी भत्ता 5,000, रासन भत्ता 6,045। अब जाउँ टोटल तलबमान उहाँहरूले पाउने भनेको चाहिँ रु 78,091 उहाँहरूले चाहिँ जम्मा तलब बुझ्नुहुन्छ। सँगसँगै बिमा रु 400 र सञ्चय कोष रु प्रत्येक महिनाको 6,704 चाहिँ उहाँहरूले पछि पाउनुहुनेछ। यो चाहिँ सञ्चय कोषमा जोडिन्छ। अर्को भनेको प्रहरी अतिरिक्त महानिरीक्षक, जसलाई हामीले additional inspector general of police भन्छौँ, एआइजिपी, धानको बाला खुकुरी डन्डाक्रस एक तारा उहाँको चिन्ह रहेको छ। उहाँको श्रेणी भनेको राजपत्राङ्कित विशिष्ट श्रेणी। सुरुको तलबमान भन्नुपर्दा रु 72,082, ग्रेड सङ्ख्या 2 रहे पाउनुहुन्छ र प्रत्येक ग्रेड दर भनेको चाहिँ 2403 रहेको छ। अब ग्रेड सहितको तलब भन्नुपर्दा रु 76,888 रुपियाँ उहाँले पाउनुहुनेछ। महँगी भत्ता 5,000, रासन भत्ता चाहिँ 6,045। अब टोटल तलबमा उहाँले पाउने भनेको चाहिँ रु 87,933 उहाँहरूले पाउनुहुनेछ। बिमाको रूपमा रु 400 र सञ्चय कोष ग्रेड सहितको तलब इन्टु 0.1 गरिन्छ, जुन 7,888 चाहिँ सञ्चय कोषमा जोडेर उहाँहरूले पछि पाउनुहुनेछ। यसरी मैले तपाईँहरूलाई प्रहरी जवानदेखि अर्को जाउँ अब हामी आइजिपी है, प्रहरी महानिरीक्षक आइजिपी भन्छौँ, इन्सपेक्टर जनरल अफ पुलिस, जसको चाहिँ नि चिन्ह भनेको धानको बाला खुकुरी डन्डाको र दुई तारा रहेको हुन्छ। श्रेणी भन्नुपर्दा राजपत्राङ्कित विशिष्ट श्रेणी। उहाँहरूको तलबमान चाहिँ एआइजिपीको र आइजिपीको सेम हुन्छ है त। भनेको सुरुको तलबमान चाहिँ 72,082, ग्रेड सङ्ख्या 2, प्रत्येक ग्रेड दर भनेको 2403, ग्रेड सहितको चाहिँ तलब भनेको 76,888, महँगी भत्ता 5,000, रासन भत्ता 6,045, सँगै जम्मा तलबमान भनेको 87,933 उहाँले बुझ्नुहुन्छ। बिमा रु 400 र सञ्चय कोष चाहिँ 7,888.8 चाहिँ उहाँले पछि पाउनुहुन्छ जागिर छोडिसकेपछि। यी भए प्रहरी जवानदेखि आइजिपीसम्म। अब थोरै अर्को जाउँ, तपाईँहरूलाई प्रहरी कार्यालय सहयोगी जसलाई फलोवर्स भन्छौँ, श्रेणीबिन हुन्छ उहाँको तह चाहिँ। विशेष त उहाँहरूको ग्रेडहरू हेर्नुपर्दा हामीले 5वटा स्तर छ। प्रहरी कार्यालय सहयोगी चाहिँ नि पाँचौँ स्तर, सुरुको तलबमान चाहिँ 24,702 हुन्छ र ग्रेड सहितको भनेको 26,348 टोटल पाउने भनेको। अर्को भनेको प्रहरी कार्यालय सहयोगी चौथो स्तर, सुरुको तलबमान भनेको 26,082, दुई ग्रेड उहाँहरूले सहित पाउने भनेको चाहिँ 27,820 हुन्छ। त्यसै गरेर प्रहरी कार्यालय सहयोगी तेस्रो स्तर, सुरुको तलबमान चाहिँ 27,612, दुई ग्रेड सहित हेर्नुपर्दा 29,452 हुन्छ। अर्को प्रहरी कार्यालय सहयोगी दोस्रो स्तर, सुरुको तलबमान चाहिँ 29,728, दुई ग्रेड सहित चाहिँ 31,710 हुन्छ। र अन्तिममा चाहिँ प्रहरी कार्यालय सहयोगी प्रथम स्तर भनेको चाहिँ सुरुको तलबमान 32,856, 4 ग्रेड थपिन्छ उहाँको र पाउनुहुन्छ 37,236। यसरी यो चाहिँ प्रहरी कार्यालय सहयोगी फलोवर्सको हुनेछ भन्दै मैले आज नेपाल प्रहरीको नयाँ तलबमान स्केल चाहिँ अपडेट भएको छ प्रस्तुत गरेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।